हरिओम। आजको एउटा रमाइलो कथा छ, भगवानले जबरजस्ती खुवाउनुहुन्छ भन्ने शीर्षकको। यो कथा बहुतै राम्रो छ, ध्यान दिएर सुन्नुहोला। एउटा गाउँमा चाहिँ एउटा व्यापारी बस्थ्यो। ऊ चाहिँ भगवानमा विश्वास गर्दैनथ्यो अनि भगवानको विश्वास नगरिकन आफ्नो व्यापार गरिरहेको थियो। तर उसकै अलिकति पर छिमेकमा एकजना पुजारी बस्थे, ऊ चाहिँ धेरै विश्वासी थिए। अनि दुईजना बिच चाहिँ कुनै एउटा कार्यक्रममा, गाउँकै प्रोग्राममा चाहिँ भेट भएर भगवानको विषयमा कुरा उठेछ। कुरा उठ्दाखेरि चाहिँ व्यापारीले भनेछन्, भगवानको पूजा गर्नु किन गर्नु पर्यो? भगवानको पूजाले खाना मिल्छ र? हामीले काम गर्न छोड्यौँ भने हामी भोकै पर्नेछौँ। तब पुजारीले भने, खाना पनि मिल्छ, भगवानको इच्छाले सबै हुन्छ, उहाँको इच्छा बिना पात पनि हल्लिँदैन। त्यसपछि व्यापारीले भने, के भगवानले काम नगरी मलाई पनि खाना दिन्छन्? पुजारी हाँस्दै भने, अवश्य, उनले जरुर खुवाउनेछन्। तब व्यापारीले भन्यो, त्यसो भए म भोलि भोकै बस्छु, हेरौँ तिम्रो भगवानले मलाई कसरी खुवाउँछन्। पुजारीले भने, हेर्दै जाऊ, भगवानले तिमीलाई खुवाउने मात्रै होइन, कुट्टी कुट्टी खुवाउनेछन्। त्यसपछि बेलुका व्यापारीले अब त्यो च्यालेन्जलाई स्वीकार गरेर चाहिँ घरमा पुग्यो। घरमा पुगेर उसले कसैलाई भनेको थिएन, त्यही भएर ऊ चाहिँ अब के गर्ने भन्ने विचार गरिरहेको थियो। अब भोलि घरतिर बस्यो भने पत्नीले अथवा छोराछोरीले अथवा बुवा आमाले जबरजस्ती उसलाई खुवाउन बाध्य बनाउनु हुनेछ। अब सहर गाउँमा बस्दा पनि उसलाई चाहिँ खान इच्छा हुन्छ, त्यही भएर म चाहिँ जङ्गल गएर बस्छु दिनभरि, कसरी खुवाउनु हुँदो रहेछ भन्ने उसले चाहिँ गएछ। उसलाई भगवान्मा विश्वास पनि थिएन। उसलाई अब जङ्गलमा बस्दा त कसले आएर खुवाउँछ भन्ने भयो। ऊ आफ्नो चाहिँ त्यो च्यालेन्ज जित्नेमा ऊ ढुक्क थियो। त्यसपछि ऊ जङ्गलमा, घनघोर जङ्गलमा गएछ। गएर अनि बिचमा गएर एउटा सानो चौरी जस्तो रहेछ, त्यहाँ गएछ। अनि त्यसपछि जङ्गल घना भएको हुनाले चाहिँ त्यहाँ चाहिँ अब बाघ भालुहरू अथवा कुनै जङ्गली जनावरहरूले चाहिँ उसलाई शिकार गर्न सक्ने, अब किरामिराले पनि टोक्न सक्ने जस्तो देखेर चाहिँ ऊ चाहिँ रुखमाथि गएर बसेछ। रुखमा गएर बसिरहेको थियो। अनि केही घन्टा बसेपछि चाहिँ एउटा जन्ती चाहिँ त्यही बाटोबाट आउँदै रहेछ। अनि त्यहाँ पुगिसकेपछि, चौरीमा पुगेपछि चाहिँ उनीहरूले भनेछन्, अब अझै बिहा घर जान टाढा छ, बिहा घरमा पुगेर खाना खाउन्जेल त हामी धेरै भोक लाग्नेछ, त्यही भएर यहीँ पकाएर खानुपर्छ। उनीहरूले चाहिँ आफ्नो सरसामान निकाले, त्यसपछि खाना पकाउन थाले। पकाउँदा पकाउँदै उनीहरूले खाना अब जब पाकिसक्यो, पाकिसकेर चाहिँ खाना तयार हुँदाखेरि चाहिँ त्यो जन्तीले चाहिँ बाघ कराएको आवाज सुनेछ। अनि बाघ कराएको आवाज सुनेपछि उनीहरू सब डराए। डराएपछि चाहिँ उनीहरू दौडेर भागेछन्, आफ्नो बिहा घरतिर दौडेछन्। त्यसपछि त्यो माथिबाट व्यापारी बसेर हेरिरहेछ, अब खाना पाकेर रेडी छ, अब तर उसलाई अब कसम खाएको छ म खाँदिनँ भनेर, अनि यतिकै बसिरहेको थियो। एक दुई घन्टापछि चाहिँ फेरि एउटा डाकाहरूको समूह चाहिँ त्यही बाटो आएछ। त्यही बाटो आएपछि उनीहरू पनि चौरमा बसेर एकछिन विश्राम गर्ने भनेर यसो विश्राम गर्न खोजेको, त्यहाँ चाहिँ खाना पाकिरहेको देखेछन् उनीहरूले। अनि खाना पाकेको देखेपछि उनीहरूलाई पनि भोक लागिरहेको थियो। खाना खान अब उनीहरू रेडी भएर चाहिँ अब खाना खाने भन्दाखेरि एउटा डाकाले भनेछ, यो जङ्गलको बिचमा यस्तो ठाउँमा जहाँ चाहिँ कोही मान्छे हुँदैन त्यहाँनिर खाना तयार भएर बसेको छ, यो पक्कै पनि कसैको षड्यन्त्र हुनुपर्छ। प्रहरीले हामीलाई कि मार्न खोजेको छ कि पक्रिन खोजेको छ कि त कुनै हाम्रो शत्रु समूहले चाहिँ हामीलाई खुवाएर मार्न खोजेको छ, हामीले यत्तिकै खानु हुँदैन, यो खानामा विष हालेको हुनसक्छ भनेर भनेपछि सबैजना डराएछन्। हो त, यो जङ्गलमा, यो मध्य जङ्गलमा चाहिँ कसले खाना बनाएर राख्यो भनेर उनीहरू आत्तिएछन्। अनि त्यसपछि उनीहरूले अब कसले चाहिँ टेस्ट गर्ने त, यो खानामा विष छ कि छैन भन्ने पत्ता लगाउन त उनीहरूलाई गाह्रो भयो। त्यसपछि उनीहरूले यताउता हेर्दाखेरि एउटा डाकाले चाहिँ माथि व्यापारी रुखमा बसिरहेको देखेछ। अनि उसले चाहिँ तल बोलाउन खोजेछ, व्यापारी चाहिँ अब तल झर्न मानेको थिएन। नमानेपछि गोली हानेर तँलाई मारिदिन्छु भनेर उनीहरूले बन्दुक तेर्स्याएपछि चाहिँ डरले तल झरेछ। अनि तल झर्दाखेरि अनि यो खाना चाहिँ तैँले बनाएको होस् भनेर उनीहरूले सोधेछ। व्यापारीले अब भनेछ, यो खाना मैले त बनाएको होइन भनेर उसले सत्य प्रसङ्ग भनेछ। सबै अब जन्ती यसरी आए, यसरी पकाउँदै थिए, त्यसपछि उनीहरू चाहिँ डरले भागे भनेर। तर त्यो डाकाको समूह त्यो मान्न रेडी भएन। अनि उनीहरूले भनेछन्, यो खाना चाहिँ तैँले चाख्नुपर्छ अनि मात्रै हामी खान्छौँ भन्दाखेरि उसले भनेछ, यो खानामा केही हालेको छैन, यो खाना शुद्ध छ, तपाईँहरूले खाँदा हुन्छ भन्दा पनि तिनीहरू नमानेपछि अब यसमा विष हालेको छ, तैँले विष हाले हुनसक्छ, हामीलाई तँमाथि विश्वास छैन, यो जसरी पनि खानुपर्छ भन्दा ऊ खान मानेको थिएन। त्यसपछि उसलाई चाहिँ बन्दुकले कुटेछन्। कुटेपछि अब बाध्य भएर चाहिँ उसलाई खाना पस्केर दिएपछि उसले खान बाध्य भएछ। अनि खाना खाएर अनि ऊ जङ्गलबाट फर्केर आउँदाखेरि चाहिँ ऊ सम्झिँदै आएछ त्यो पुजारीले भनेको कुरा। उनले के भन्थ्यो भने, भगवान्ले अब चाहिँ खुवाउनु पऱ्यो भने तिमीलाई कुटेर भए पनि खुवाउनुहुन्छ भन्ने कुरा सम्झेर त्यस दिनपछि ऊ चाहिँ भगवान्मा विश्वास गर्ने भएर फर्किएछ। धन्यवाद। यो कथा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर सुझाव दिनुहोला। धन्यवाद।